यो हाम्रो गोसैकुण्ड ट्रेकको दोस्रो भाग। यदि तपाईले पहिलो भाग हेर्नु भएको छैन भने पहिला त्यो हेरेर आउनुहोला अनि यो यात्रा अझै मजाले बुझ्न सक्नुहुन्छ। हामीले बाटोमा यति राम्रा राम्रा दृश्यहरू देख्यौँ कि यस्ता सुन्दर ठाउँ हाम्रो यात्रामा आउँछ भनेर सोचेकै पनि थिएन। यहाँ आएपछि मनमा भएको सबै पीडा, दुःख र टेन्सनहरू बिस्तारै हराउँदै गएको महसुस भयो। चारैतिरको शान्त वातावरण, प्राकृतिकको सुन्दरता अनि बाटोमा भेटिएको साथीभाइ दाजुभाइहरूसँगको भेटले हाम्रो यात्रालाई झन रमाइलो र यादगार बनाइदियो।
मान्छे भर्खर भर्खर त सुरु हुन्न।
ल त धन्यवाद।
ल हिरो जाउँ। हाम्रो सबैभन्दा बलियो मान्छे भनेको यही हो। आहा, यहाँ आइज न। हँ? यहाँ यस्तो मजा आइरह। आहा,
चिकु।
कतिको मजा आइरह। हँ?
5%।
ताठे ख कि अठे ख?
अठे ख।
ठाकु जु कि मजु? ए, अचम्म बला मुनु ठाकु जुइ मख।
ल, ल, खानुस्, खानुस्।
ए, बोट, यहीँ छ बोटे।
पानी त छ।
हजुर? हजुर। के भने? ए, भोटे। अनि यहाँ आएर ए भोटेको यो हो। यसले यस्तो खतरा खान्छ हेर। ओए, उडेर खायो भने। यत्रो ठुलो है, यसरी हुन्छ। निकाल्नु त, निकाल्नु, निकाल्नु। ऐ, ऐ।
हो नि।
फेरि सबैभन्दा लास्ट पनि यही छ। बाबा तँभन्दा मोटो छ। त्यो पनि बाबा सबैभन्दा अगाडि छ। उयो ल। ल। ऊ समायो, ल, ल, ल। ल, ल, ल। समायो, ल। सम्म आयो भन्ने बित्तिकै आयो। त्यसो अलिकति सम्म आयो कि खुसी लाग्ने रहेछ कि भाइलाई, पुरा स्वर्ग जस्तो।
कहना क्या चाहते हो?
हामी चाहिँ चन्दनबारी छ नि, ठ्याक्क त्योबाट कटेर आइसक्यो। जे होस्, आज हाम्रो बास भनेको लौरी विनायक बस्ने भनेको, तर अब भाइको कन्डिसन हेरौँ कस्तो हुन्छ, त्यो अनुसारले हामी हिँड्छु।
यो त यो जङ्गलमा पाउँछ भन्छ।
यहाँको?
यो जङ्गलमा पाउँछ भने होइन? यसलाई सल्ले च्याउ भन्छ।
रहेछ।
यसलाई हामीले यहाँनिर त सेरस्याउमा भन्छ कि भाइ?
ल, बस,
आज बस। अब यसको पनि चाखौँ कस्तो हुन्छ भनेर। दामी रहेछ।
यहाँ यस्तो यस्तो नाप्ने त आउँदैन है?
ए, आउँदैन नि।
मलाई त दुई ठाउँ, तिन ठाउँमा टोकिसक्यो भने।
चारतिर मात्रै आउँछ।
त्यो रहेछ। यो चाहिँ मेलाको लागि बनाएको रहेछ है। अब यहाँ मेलाको लागि ठ्याक्क लाएर कटेज एउटा क्याम्पिङवाला। आलु त यहाँको फेमस भइहाल्यो।
त्यही हो नि।
सम्भव चाख्ने हो?
है, त्यो त्यसमा त्यो तपाईँहरूलाई ल्याएको कि यो हामीलाई खान दिनु मिल्छ?
चिया खानेलाई ल्याएको, तपाईँहरू खायो भने दिने।
ल, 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 त्यो बनाउनु न।
कता हो?
यो चौरी गाईको हो?
हजुर। यहाँ त चौरी गाई मात्रै हुन्छ, अरू हुँदैन।
त्यो
यसको बास्ना कस्तो हुन्छ?
त्यो चिनी चाहिँ नराख्नु है।
बास्ना आउँदैन।
है?
हातमै हेर्नु नि त।
त्यो चिनी चाहिँ नराख्नु है।
काँचो नखाने।
होइन।
चाख्नुमा।
तताएर राखेको।
चिनी चाहिँ नराख्नु है।
हस्।
ए, के बास्नै आउँदैन रहेछ त।
बास्ना आउँदैन।
चौरी गाईको के?
अलिअलि भए पनि चाखौँ न।
थोरै चाखौँ।
त्यो नाखा के हो?
दुध।
ए, दुधले पहिला झुङ्गाले खायो है।
बिना बसौँ
बस्नु बस्नु।
बसौँ बिना,
ल हामी बसेर एकचोटि हेर्छु कस्तो छ भनेर। यो चौरी गाईको दुध अनि यहाँ यो जङ्गलीको च्याउ, चिसो रहेछ।
एकछिन बस्नु पऱ्यो नि है।
ए दाँतै सिरिङ आउने। त्यहाँ चाहिँ राम्रो ठाउँ रहेछ बस्ने ठाउँ, दामी छ ठाउँ चाहिँ।
यहाँ उहाँहरूले किन्दै ल्याएको
बेच्नको लागि होइन, तपाईँले
ए दुध होइन बच्चाहरूलाई अलिकति
ए
टेस्ट मात्रै गर्नु लागि
त्यसमा कस्तो हुँदो रहेछ?
अर्को गिलास दिउँ।
कस्तो हुन्छ भनेर। टेस्ट गर,
बेच्न ल्याउनु भयो नि यो
ओ सम्बर
त्यो टेस्ट चाहिँ
गिलास
कस्तो छ?
होइन कस्तो हुन्छ भनेर।
ए ल यहाँ होइन घिउ आउँछ क्या
ए त्यो फाट्यो क्या हो डोर?
ए के हो
ए
कता यहाँ
यस्तो?
ए काट्न खाऊ
हिजोको भयो नि त।
ए
हो रहेछ। उता हाम्रो र यो सेम रहेछ दाम त।
खोइ भयो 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 भयो।
एक लाख सिकुल्नु
म दमाया
यस्तो छ, टेस्ट हेरौँ न कस्तो छ भनेर।
सिकुल्नु
यसको अब टेस्ट हेरौँ न है। यो चाहिँ चौरी गाईको अरे भने, चौरी गाईको दुध कस्तो छ हेरौँ न। गाईको चक्लेट छ नि त्यस्तै हुने क्या।
मजा आया।
लास्टमा त तितो तितो हुन्छ त मामा।
पुगेपछि त त्यस्तै हुन्छ नि है,
हजुर,
टन्न पुगेपछि लास्ट तितै हुन्छ।
पहिला त क्या मिठो जस्तो हो, अनि बिस्तारै त्यो गर्दाखेरि त अलिकति तितो जस्तो
भैँसीको जस्तो हुँदैन।
है सम्भव। अगाडि खाँदा मिठो हुन्छ मामा, चक्लेट खा जस्तो, अनि त्यो जिब्रोमा राखिरहने तितो आउँछ।
रसन, हामीले त्यो चिउरो ल्याएको छैन है।
ए त्यो हाल्ने भने
होइन होइन, अब त्यसमा त्यो खाँदाखेरि टेस्ट गर्दाखेरि
ए जे होस्, खाँदा चाहिँ मिठो, जिब्रोमा राखिरहँदा चाहिँ तितो के चिसो रहेछ, त्यही भएर यो त यता रहेछ।
च्याउ कस्तो हुन्छ भनेर।
ए
यस्तो हुने रहेछ।
भिनाजु के खानु?
अब के यो खानु के गोलीमा छ नखाने, अहिले खान मन लागेन मलाई।
गोल्डेनमा खाने यसमा
रक्सीहरू हिँड्ने बेला अलिक खुट्टा गल्छ कि
नुन थोरै कम भएछ है,
ठिक हो।
चमचले चलाउनु पर्छ बिस्तारै।
नक्का
मिठो हुन्छ।
मिठो छ,
नसके चोलाङ बस्ने, सके लौरी बिना
लौरो बिनामा त भन्दा
अलिक पुग्छ नि होला।
चलाङमै ठिक छ है।
चोलाङमा ठिकै छ,
त्यहाँ त अब बस्ने पनि ठ्याक्क सुविधा पनि छ।
एकदम दुईवटा होटेल ठुल्ठुलो छ।
पुरा मिठो।
न न सिन छैन, यस्तो अँध्यारो छ, के सिन हेर्न यो
एकचोटि माथि हेरौँ न।
होइन, माथिबाट के देखिन्छ भने हिउँसो बाहेक अरू के देखिन्छ?
ए हजुर,
हामी पनि तिनजना यहीँ।
अँ यहाँ एउटा चाहिँ टेन्ट, ओइ टेन्टले
बिस्तारी
ओइ यहाँबाट त सिन त दामी। चिसो
ज्याकेट।
लास्टै चिसो यहाँ त। हजुर, यहाँ त लास्टै चिसो, लास्टै चिसो यहाँ चाहिँ।
ज्याकेट।
त्यो पानी पर्यो, कहिले पानी कहिले घाम। रेनकोट लगाएछु, सबजना त्यहाँ रेनकोट लाएर रेडी भइरहेछ। मेरो गेटअप चाहिँ पुरा सब green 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 green, all is green. पानी परिरह, छाता चाहिँ ल्याउनु नभुल्नु होला है, मेन छाता। सो छाताले चाहिँ एकदम सजिलो पार्छ कि तपाईँलाई, एकदम छाता स्टिक पुरा प्रिपेयर भएर आउनु है आउँदाखेरि। किन अब मलाई जत्रो पानी परे पनि केही हुन्न, किनभने यो रेनकोट भइहाल्यो होइन है, डबल रेनकोट छाता। सो म रेनकोट यो छाता चाहिँ किन ओढेँ नि, पछाडि ब्याग छ, that's why I wear the raincoat, it's not the big deal.
पानी आमा छैन।
फेरि पानी रोक्यो। मेरो भाइले पुरा बजाउँछ, फेरि फेरि खतरा बजाउँछ खतरा।
से
खै यहाँ देखा त, त्यहाँ अघि लाइटले अलिक भ्याएन, खै यहाँ देखा न, यसरी ल यसरी यस्तो गर्ने। ओ
ए भोटो मन्दिर आयो
मन्दिर त्यही हो है, सम्म त्यहीँ गएर फर्क्यो
यो सेतो सेतो घर छ नि, त्यसको माथि सेतो छ नि एउटा ठुलो,
टपमा।
टपमा मन्दिर।
त्यही हो मन्दिर।
त्यो सबैभन्दा टपमा।
त्यहाँबाटै ल्याएको नि उसलाई।
त्यहाँसम्म त सम्म नै पुगिसक्यो अस्ति।
सो बाटो चाहिँ यस्तो छ, यस्तो दामी छ ऊ त्यहाँ।
This is the end.
ल सम्मत गाह्रो भए क्यामेरा निकाल्यो भने बल्ल हिँड्छ। कस्तो रमाइलो भइरह। मेरो प्यारो बहिनी, तिमीलाई किन यहाँ नल्याए थाहा छ सम्मत किन?
इजी.
यी यस्तो इजी इजी भन्यो। यो हामी 2 मिनट बस्दा यो 20 मिनट बस्छ। हामी अलिकति के भन्दा अलिकति दुई पाइला हिँड्छ, आसे आसे भन्छ। हामी बिहानदेखि हिँडेको हिँडेछ,
किन हिँडेको हिँडेको
अनि यहाँ पुरा गाह्रो भएर यहाँ मुख गर्छ यहाँ मुख गर्छ।
न न न न
बाबा र मामाहरू त तगडा तगडा छ, हिँडिरहेछ। सो त्यही भएर तिमीलाई नल्याएको। ल नानु बुझ्यो नि, यस्तो यस्तो छ। यस्तो दिनभरि हिँड्नुपर्छ, 1 घन्टा होइन 10 घन्टा हिँड्नुपर्छ। सो त्यही भएर तिमीलाई नल्याएको। ओके, पहिला यो ट्रेल हेर्नु अनि मात्र आउने। ल सम्म दिदीलाई के भन्न चाहन्छ थाहा हो नि, एक्सप्रेसनले थाहा हुन्छ नि त। बुझ्यो भने लौरे विनायक त अलिकति पोसिबल छैन भने यहाँ भाइले गर्दाखेरि भाइ धेरै बस्यो।
न न न न।
सो भाइ त्यसै बसेकोले अब हामी सिधै लौरे विनायक सकेसम्म जान्छ, जाने हो।
लाउरे विनायकको ठ्याक्कै तल एउटा बास बस्ने ठाउँ छ
त्यसै लौरे विनायक जाउँ न त सिधै, यस्तो बवाल रमाइलो आउँछ।
होइन, त्यहाँसम्म भ्याउँदैन। अहिलेको वेदर हेर्दा राति हुन लागिसक्यो।
मसँग लाइट पनि छ, जोस्
लाइट लाइटले एउटा लाइटले पुग्दैन नि, पानी पर्छ यो
त्यसो बाटो दामी छ होइन है। चिलमा यसरी यसरी अलिकति राम्रो बुट लाएर आउनु होला, चिप्लो चिप्लो छ अलिकति,
बुटको कुरा। ल ल
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
त्यही भएर यसलाई गाह्रो भयो।
बुटको कुरा।
मलाई अहिलेसम्म यति पनि गाह्रो भएन पनि भन्न सक्दिनँ म।
हजुरको वेट भन्नुहोस् त।
मेरो वेट 65।
माइन 125। ल त्यही भएर गाह्रो भयो, तर पनि म हिम्मत हारेको छैन। यहाँ हामी घना जङ्गलभित्र। अब मलाई थाहा यो यहाँदेखि बाटो, यो चाहिँ सम्म बाटोमा हो। यहाँदेखि ठ्याक्कै सम्म बाटोमा स्वाइट र राइट हान्दा
यस्तो दामी यस्तो बवाल आइरहेछ, बवाल यो आनन्द आइरह।
आनन्द यो ठाउँ आनन्द
यो ठाउँबाट के मेरो भाइलाई चाहिँ किन आनन्द लाग्यो भने किनकि यो बाटो
सम्म।
स्ट्रेट छ, यस्तो स्ट्रेट छ। आहा, हामी छोलाङ पार्टी आइसक्यो। वे टु ठुलो स्याक्लु। ल यहाँ आइपुग्यो। अब मेरो भाइले के भन्छ त्यही गरौँला कि 1 घन्टा 2 घन्टा हिँड्यो भने चाहिँ उतै माथि पुगिन्छ अरे।
महा छैन यहाँ बास बस्ने ठाउँ छैन माथि।
ए कहाँ यहीँ बस्ने हो?
ए
यसरी।
अरूलाई लिएर आएर फेरि यहीँ बसेँ।
यस्तो छ, यस्तो छ, आमामामा यस्तो छ ठाउँ चाहिँ। यहाँ चाहिँ यस्तो छ। अब रुमको बार्गेनिङ गर्छु कति हुन्छ ट्याक्क लगाएर। राम्रो राम्रो रुम छ। रुम त यस्तै हो। खै वासरुम कस्तो छ? ओ वासरुम चाहिँ यस्तो है। जे होस् यस्तो ठाउँमा नि हुनु भनेको राम्रै हो।
अनि यहाँ कति नि? एकजना कति पर्छ नि? त्यहाँ एकजनाको?
अहिले चाहिँ कति हो पैसा चाहिँ?
हजुर। ल यो रुम ट्याक्क यस्तो छ रुम चाहिँ। एकजना दुईजना तिनजना चारजना।
हामी 2 वर्ष पहिला आएको थियो है।
अब त सुत्ने हो, म त उठ्दिनँ।
अब यो अब मेरो भाइ उठ्दैन अरे। आरामले आरामले अब रेस्ट गर्ने हो। त्यसपछि भोलि गएर चिल चिल गरेर आजलाई म भिडियोहरू देखाउँदै गर्छु होला। यहाँ चाहिँ यस्तो हुन्छ खाना खाँदा। अचार रहेछ त, यो के को?
पिरो छ खुर्सानी।
ए यो चाहिँ खोर्सानीको अचार खाना, दाल साग र आलु। बन्द यस्ता पसल। मिठो छ। यो चाहिँ हाम्रो नेसनल पार्कले तोकेको रहेछ कि यो ट्याक्क लाएर दाल भात सादाको। यो खेदीमा 300, चोलाङपाटीमा 500, लौरीबिनेमा 550 र गोसेकुण्डमा 600। यसरी नै दुध चिया 80-90 गरेर 200 रुपियाँ। कफीहरू छ भने चाहिँ 60देखि उता माथि पुग्दासम्म 110। सो हामी चाहिँ फुल रेडी भइसक्यो है ट्याक्क लाएर। अहिले सबै सामान हटाइ र हामी अब जाँदैछु। अहिले ट्याक्कै 4 बजे होला टक्क लाएर, 3:45 थियो, 3:45। सो यहाँबाट अब लाग्छु। सो अहिले चाहिँ पुरा केही अँध्यारो, सब अँध्यारो छ है, सब पुरै केही देखेको चाहिँ छैन। पानी परेको रहेछ, त्यही भएर सब हुस्सु लागेर पुरा उ रहेछ। अलिकति अगाडि जाउँ है। सब त्यो हुस्सुले पुरै फगले गर्दाखेरि केही देखेको छैन, केही सब A to Z यस्तो देखेको।
यो पनि गुलियो हो, यो खाने न। म खाने अर्कै छ।
ट्याक्क लगाएर सो अहिले चाहिँ पुरा बरफ आइरहेछ। अब त देखेछ कि छैन, पुरा बरफ पर्नु पर्नु लाग्छ। अलिकति स्नो, यो हरियो रुख त पुरा सब पुरा सेतो भएको, सेतो यो बाटो। यहाँ सबैजना बिस्तारै बिस्तारै हिँड्दैछ। पुरा माथि त पुरा बरफै बरफ जस्तो पुरा सेतो टल्किरहेको छ। त्यस हामी बसेको होटलमा खानाहरू ठिक छ। जे होस् हामीलाई चाहिँ 1000 रुपियाँमा खाना बस्न सबै तातो तातो पुरा बस्ने ठाउँमा पुरा आगो बालिदिनु पनि रहेछ उहाँहरूले। सो धन्यवाद उहाँहरूलाई। यस्तो बवाल छ। अब बिस्तारै जान्छु, 3-4 घन्टामा पुगिन्छ होला, 5 घन्टा लागे पनि बिस्तारै जाउँला। हामी चाहिँ अहिले वे टु गोसाइकुण्ड, यो कति आवरै देखेको छैन ल, सब काटिदिएको छ। अब यहाँबाट पोलङपति 3647 मिटर छ। यहाँ धुन्चे जाने 7 आवर। र हामी चाहिँ ट्याक्क लाएर 3647 मिटरमा जाँदैछु लगभग अहिले। ल, खै कहाँ गयो? ल, ओ त्यहाँ गइरह। यो चाहिँ दामी देखिरह के। सो अहिलेको 4:30 बजिरहेछ। हामी त पुग्न लाग्यो। त्यो लाइट देखियो नि पछाडि, यो लाइट यो यता होइन है, यतापट्टि ठ्याक्कै यो मैले लाइट बालेको नि, यो लाइनमा ट्याक्कै एउटा लाइट देखेछ नि। हौ यो लाइट छ नि। अब ल, अब यो लाइट छ नि पछाडिको, यो लाइटमा जानुपर्छ। अब धेरै समय लाग्दैन। 4:36 भइरहेछ भर्खर। बिस्तारै हिँड्छु, केही छैन।
गर्नु टिल्ल जो।
हँ? यहाँ लाइट यस्तो राम्रो, यो राति पनि राम्रो हुन्छ।
उठिजाने उठिजा।
ल
म
यसरी हिँडिरहेको छौँ हामी बिस्तारै बिस्तारै हिँड्दै। कतिको रमाइलो हो। हँ ल हिँड्नु बिस्तारै। ल ल You can do it. हामी चाहिँ आनन्दले हिँडिरहेको छु। ओइ ओइ पुरै म देखा त खै त्यो नट्स, केही नट्सहरू यसरी खानुपर्छ
ल ल त्यो बजी एकदम के देखिन्छ अब।
भन है। अब यी हामी सबैभन्दा हाइटमा छु अहिले।
अब त
अहिले त ट्याक्क लाएर पुरा लाइट त नेचुरल लाइट भने यो यस्तो नेचुरल लाइट छ। एउटा त्यहाँ क्याम्पिङ छ, यस्तो दामी। ल पुरै आकाश त पुरै खुल्ला भइसक्यो, यो पुरै नेचुरल लाइट हो। 5 बज्यो। ल हामी चाहिँ यस डाँडामा छ, हाम्रो बाबा चाहिँ त्यहाँ बसिरहेछ। ल
ब्याडमिन्टन
सो this is Laure Vinayak. यस्तो दामी छ।
यस्तो बवाल ठाउँ छ बस्नलाई, यति हाइटमा छ। ओइ हामी त चारैतिर यार पुरा सबभन्दा हाइटमा। उता एउटा हाइट रहेछ। ल अरू सब ठाउँमा कोहरै कोहरा, हा सही ठाउँ छ। आ क्या चिसो यो त। यस्तो आनन्द। दामी दामी यो सिन। हावा चाहिँ पुरा अलिअलि लागिरहेछ, त्यही पनि सिन चाहिँ दामी छ। ल ल हजुर कुन? ल पछि चाहिँ मेडिकल क्याम्प हो। हाम्रो बाबा सबैभन्दा धेरै हिँड्ने बाबा हाम्रो। ल ट्याक्क 60 किलो भारी बोकेर सुई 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 सबैभन्दा अगाडि हिँड्ने बाबा। ल ल जाउँ। पुरै आकाशहरू मस्तले खोलिरह, हुस्सुहरू पनि बिहानको पख यस्तो छ है सिन चाहिँ। यस्तो बवाल छ सिन पुरै। अहिले बिस्तारै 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 खुल्दैछ आकाशहरू। हावा चाहिँ पुरा चिसो लागिरह। हेत्तेरिका जाडो हुन्छ ल। हजुर यस्तो दामी। ल पहाडकै पहाड सेम मानुङकोट जस्तो के पुरा। मानुङकोटमा नि यस्तै सही ठाउँ थियो, बवाल ठाउँमा आइसक्यो। जे होस् अलिकति हिँडेर अलिकति दुःख भए पनि यहाँ आएर सुख चाहिँ हुन्छ है। यस्तो बवाल छ ठाउँ, यस्तो बवाल। पुरा हेरौँ हेरौँ लाग्ने के नजरा नि। यहाँ चाहिँ अलिकति, यहाँ अलिकति हुस्सु लागिरहेको रहेछ, नत्र यहाँ नि खतरा देख्छ। अब बिस्तारै बिस्तारै हुस्सुहरू सबै तल तल लगाइरहेको कि, पुरा तल तल गइरह, हावाले पुरा यसरी हानिरहेको छ। कस्तो भयो, ठिक भयो कहाँसम्म? ल जाउँ। यहाँ पुरा रेस्ट गरिरह गर्न अलिक गाह्रो भइरह। हामी चाहिँ मस्तले हाइटमा छ। पुरा हाइटमा दाजुभाइ मस्तले हिँडिरहेको छु। अब हामीले धेरै होइन, ऊ त्यो एउटा डाँडा कटेपछि आयो। सम्भव
उकालो मरु थन्चु छ उकालो अन सिधा छैन।
ल कतिको रमाइलो भइरह।
सम्भवलाई त के घरमा चढेर ल्याएर घरलाई कति।
दिदी धेरै सजिलो छ, यहाँ म 5 मिनटमा पुगेँ। यो आवाजको भित्र दर्द।
खै ल जाउँ न छिटो छिटो। अब केही समय छ, थोरै छ, उ त्यहीँ त हो। अब यहाँ कोरै कोरा छ, कोरै कोरा।
तर एक सिधै प्याराग्लाइडरमा
ल कुकुर त मस्तले हिँडिरहेछ आफ्नो तालमा।
औ
ल जाउँ जाउँ जाउँ। ल कतिको मजा आइरह हन्सम्बोट?
धेरै नै मजा त आउँछ, तर सजा धेरै गाह्रो।
धेरै नै गाह्रो छैन। अब चाहिँ गाह्रो भयो कि यस्तो उकालोमा यसो चढ्नुपर्छ सब यस्तो। फेरि त्यो चढिरह मस्तले।
उ त्यो माथि यस्तो ठाउँ चाहिँ बवाल छ, ठाउँ चाहिँ एकदम बवाल। अब चाहिँ थाकेछ, हिँड्न चाहिँ एकचोटि रोकेको छैन, लखर लखर हिँडिरहेको छु बिस्तारी बिस्तारी। माथि हेर्नुभन्दा तल यसो हेरेर जानुमा अलिकति राम्रो हुन्छ जस्तो लाग्यो। बिस्तारै तल चाहिँ बवाल छ। यस्तो बवाल ठाउँमा, यस्तो राम्रो ठाउँमा यी पुरा मस्तले घोडाहरू खाइरहेछ, मस्तले घाँस बिहान बिहान उठेर। भ्यू, the view, बवाल छ भ्यू चाहिँ। सम्भव पुरै पछाडि त सब सेतो सेतो। ल बिस्तारी अब आइसक्यो। अब यही डाँडा कटेपछि त सक्यो रे।
गाह्रो हुन्छ त, हामी पोहोरको वर्ष त्यहाँ सुनिन पुगेर आनन्दले।
हुन्छ हुन्छ, हामी जे होस् चाँडै गइरहेको छु।
खै लौरो बिना घाम उदाउँछ कि, घाम उदाएपछि गाह्रो हुन्छ भनेर हो।
हुन्छ हुन्छ, अब यो सबैभन्दा गाह्रो डाँडा चढिसक्यो। घोडा यहाँ चढाइरहेको छ। सबैभन्दा गाह्रो डाँडा चढिसक्यो, चढ्न लागिसक्यो
अझै छ है।
छ। म हजुरलाई त्यहाँ अब नेट आयो भने चाहिँ, नेट यहाँ एउटा दुइटा आइरह, अब आयो भने फोन गर्छु नि।
के अरे?
यता नेट जाने आउने भइरह, त्यहाँ पुगेपछि फोन गर्छु।
ए
ल
ल, भिडियो चाहिँ।
आइसक्यो। खासै समर हो, त्यही भएर हिमाल त्यस्तो राम्रोसँग चाहिँ पुरा देखेको छैन।
ल ल यता आउनु। मलाई हात
मेरो भाइलाई यस्तो खतरा छ मेरो भाइ, body builder. Yeah we can do it. मलाई त होइन, भाइलाई हो, परिचय पुग्छ।
तर मैले तलैबाट हालेँ एउटै टुक्रोले पुग्यो।
यो अदुवाले चाहिँ के काम गर्छ?
अदुवा खानु हजुरहरू नि
यो ऊ हुन्छ के रुगाले छोयो मलाई, अरू मलाई त्यो थकान सकान केही छैन, तर रुगाले चाहिँ छोयो।
लाउनु। त्यो घाँटी सुक्खै नहुँदो रहेछ कि, सजिलो हुँदो रहेछ।
त्यही अक्सिजन कम।
अक्सिजन भएन भने स्या स्या भयो भने
अक्सिजन पनि मलाई
अलिकति अदुवा दिन्छ।
सुमन
तयार नयाँ त मलाई तयार।
भाइ चाहिँ त्यो थाक्नु भएको छैन।
अलिअलि
रमाइलो तरिकाले हिँड्नु भएको।
हामी पुरै हुस्सु लाएर अहिले एकैछिनमा सम्भव हो, न त फुल डाँडा देख्थ्यो।
यहाँबाट धेरै छैन, अब आइपुगे जस्तो लाग्यो।
हामी चाहिँ यहाँ बुद्धकोमा आयो। कता
जनै पूर्णिमा मेला लाग्ने त उता गोसाइकुण्डमा हो नि।
जनै पूर्णिमाको लागि यहाँ सबै टेन्टहरू पुरा रेडी छ। जनै पूर्णिमा आउनुभयो भने हजुरहरू यसरी बस्नुपर्छ। यो चाहिँ डेमो हो, यस्तो यसरी ल यसरी बस्नुपर्छ। हामी चाहिँ यहाँ बुद्ध चोक भन्ने ठाउँमा पुग्यो। जे होस् हावाले नै हुस्सु पुरा वात वात लगाइरह। भाइहरू आउँदैछ।
ठिक छ, मेरो दाइले देखाउनु भयो होला मेरो क्यामेरा, ठिक छ।
हजुर देखाउन त हुन्छ नि।
भइहाल्छ नि, किन नआउने?
अब यो कति कतिसम्म रेडी हुन्छ?
पर्सिसम्म। आफ्टर that हामी सुझाउने।
यो अब 3 दिनपछि पुरै रेडी हुन्छ। ट्याक्क लगाएर यस्तो हुन्छ टेन्ट चाहिँ। ल यहाँबाट ट्याक्क उठेर, यहाँबाट ट्याक्क यहाँ ट्याक्क उठ्ने, उठेर यहाँको भ्यू, यो अहिले हुस्सु लागेको छ है, नत्र यस्तो बवाल देख्थ्यो। यहाँतिर पुरा बवाल देख्थ्यो। ल
गोसाइकुण्डमा अब त्यही त झर्नै फिर्नको लागि आउँछ मान्छेहरू, त्यही त नि। अब के है,
यो जनै पुन्नीलाई रेडी गर्नु
त्यसको लागि हो, तर के होइन। कति गयो बिहान 3 बजीदेखि हिँड्न थाल्यो मान्छे।
यस्तो राम्रो सिन आउँछ ल।
यस्तो सिन चाहिँ देख्नु पऱ्यो कि, हो कि होइन भन्दा?
हजुर हजुर,
घुम्न आएपछि अब यस्तो भ्यूहरू सबै देख्नु पऱ्यो नि त। यस्तो हेर्नु न, अब अहिले गयो भने सबै छोपिसक्यो।
यो कति राम्रो।
अब तर तपाईँहरू अहिले एकछिनमा गयो भने एराउन्ड 12-1 बजे खोल्छ,
हामी त ए 12-1 बजी
ए 12-1 बजे खोल्छ?
खोल्छ यो। त्यसपछि अनि घुम्न आएको त्यति पनि छैन भने के अन्त, यस्तो बाटो मात्रै लङ, यस्तो लङ छ नि त यो बाटो।
हजुर त्यो त हो। हजुर
अब यहाँदेखि त तपाईँहरू यस्तो हिँड्ने मान्छे त 1 घन्टा पनि लाग्दैन।
1 घन्टामा पुग्छ होला।
स्पिड हिँड्ने मान्छेले त हामी जस्तो त दौडेर गयो भने त 20-25 मिनट पनि पुग्छ।
ल भ्लग बनाउनुहुन्छ क्या हो?
हजुर,
ल ल ल, मेरो नि बनाइदिनु है।
ल ल,
के भ्लग हो?
Travel with Roshan.
Okay ल रोशनजी, कस्तो भइरहेछ ल
ए ल, हामी नथाकिकन यहाँसम्म आइजाउँ भनेर बनाइदिनु।
ल भनिदिनु त कस्तो कस्तो
हामी कोही
यहाँलाई रमाइलो छ होइन रोशनजी?
छ?
थाकेका छैनौँ, नथाकिकन आइछौँ।
हजुर
ल लगभग 20 वर्षदेखि
हुन्छ, म यता छेउछाउ जान्छु।
हजुर
60 वर्षको मान्छे चाहिँ मजाले आउन सक्छ है, कोही
हजुर,
आराम गरेर आउँदा सक्नुहुन्छ।
नडराउनुहोस्, आनन्द छ होइन।
हामी यहाँ बस्छौँ।
ल ल चाहने हो ल चिया खुवाउनु।
ल हुन्छ हुन्छ।
चारवटा।
आँखा त पिरो नि क्या।
यो दिदीले मिठो चिया पकाउनु हुँदो रहेछ भन्नु।
हजुर
यो दिदीले मिठो चिया पकाएर खानु हुँदो रहेछ।
आहा ल यो हो नि।
अब यहाँ हामी चिया खान रोकेको। ल अहिले चाहिँ पुरा आकाशमा पुरा खुल्यो।
सबैजना यहाँ चिया त यस्तो मिठो हुँदो रहेछ, यहाँ सबै खानासाना सबै।
यहाँ आइरहनु।
यहाँ दिदीले मिठो चिया बनाउनुहुन्छ, ट्याक्क लाएर यहाँ आउनु। मेरो साथीहरू पनि आउनु लाग्छ कि। एकचोटि नम्बर भनिदिनु त यहाँ।
मैले त भन्न अघि दियो होइन तपाईँले नम्बर।
ए म यहाँ लेखिदिन्छु। हो
तपाईँको नम्बर मलाई छ, मैले
अनि रोज भिडियो
ट्याक्क 9863183918 है।
साथीहरूले भन्नु है।
यहाँ यो मेला के ला, ए अब मेलामा आउनुला भन्ने थियो। ट्याक्कै यो बुद्ध चौर होइन, यो बुद्ध चौरको अलिकति यता फोन गर्नु। बस्ने ठाउँ पनि खतरा छ।
डोलमा दिदी भन्नु।
यहाँ डोल्मा दिदीकोमा ट्याक्क लाएर।
यहाँ बाती।